आपूर्तिमा असफलता बेहोरेको सरकार ग्यास वितरणमा पनि औपचारिकतामै सीमित बन्न पुगेको छ। टेकुको नेसनल ट्रेडिङबाट सरकारले ग्यास वितरणको औपचारिकता निभाउन खोज्दै गर्दा उपभोक्ताले भने ग्यासका लागि अझै चर्को शास्ति खेप्नु परेको छ। यो लाइन अत्यावश्यकीय वस्तु ग्यास लिनका लागि लागेको हो। टेकु स्थित नेसनल ट्रेडिङ लिमिटेडमा ग्यास लिनका लागि लागेको उपभोक्ताको यो लाइन हेर्दा सरकार जनताप्रति कति जिम्मेवार छ भन्ने बुझ्न गाह्रो पर्दैन। व्यवसायी उपभोक्ताप्रति गैर जिम्मेवार बनेपछि सरकारले बजार हस्तक्षेप गर्ने संसारभरिकै चलन हो। व्यवसायीको गैर जिम्मेवारीका कारण महिनौदेखि ग्यास अभाव झेल्न बाध्य उपभोक्तालाई राहत दिन सरकार आफैले ग्यास वितरण सुरु गर्नु स्वागत योग्य काम हो। तर सरकारले ग्यास बिक्री गरेर झारा टार्ने काम मात्र गरेको छ। करिब 40 लाख स्थायी बासिन्दा रहेको काठमाडौँमा एक स्थानबाट ग्यास वितरण गर्नु कति व्यवहारिक होला, त्यो पनि 3 दिनका लागि। तर पनि वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा ग्यास वितरणको उद्घाटन गर्दा यति दङ्ग थिए कि मानौ उनले ठुलै युद्ध जितेका थिए। तर ट्रेडिङ परिसरमा लागेको भिडसँग अनभिज्ञ उनी भन्दैछन्, अब सबै उपभोक्ताले नेसनल ट्रेडिङबाट सहजै ग्यास पाउनेछन्।
अब यस्ता किसिमका ग्यास बजारहरू हामीहरूले खोलेको खण्डमा कुनै पनि घर व्यक्तिले आफ्नो सिलिन्डर गएर खाली सिलिन्डर चाहिँ ग्यास सिलिन्डरको बावजुद भन्दा पनि कुन ग्यास कम्पनीको ग्यास लिएर घर फर्किन सक्न सजिलो भन्ने हेतुले आज यो ग्यास बजार खोलेको हौँ र यो ग्यास बजारबाट एउटा ठुलो अवसर पनि नेपाली जनतालाई हुन्छ भने यो चुनौती पनि छ।
औपचारिकता पूरा गर्दै उपभोक्ताबाट वाही वाही पाउने अपेक्षा उनको थियो होला, तर परिदृश्य ठिक उल्टो छ। जम्मा 12,000 ग्यास सिलिन्डर बेच्ने तयारी गरेको सरकारलाई यतिसम्म थाहा भएन कि उपत्यकामा कति उपभोक्ता छन् र उनीहरूले कसरी सहजै ग्यास पाउलान् भनेर। पहिलो दिन 2500 सिलिन्डरको हाराहारीमा ग्यास बिक्री भए पनि दोस्रो दिन दशौं हजारको संख्यामा ग्यास लिनका लागि उपभोक्ता लाइन लागे र लाइन झन्डै 5 किलोमिटरसम्म लामो बन्न पुग्यो। सरकारले औपचारिकता मात्र पूरा गर्न खोजेको भन्दै ग्यास लिन बिहानैदेखि लाम लागेका उपभोक्ता आक्रोशित मात्र बनेका छैनन्, सरकारले नै कालो बजारीलाई प्रश्रय दिएको आरोप लगाइरहेका छन्।
मैले एउटा सिलिन्डर लिएर आएको, अहिले 5 घन्टा लाइन भयो। यो देशमा कति अन्याय र अत्याचार भएको क्या, काहीँ नभएको जात्रा हाँडी गाउने भयो के, यो हाँडी गाउँको जात्रा देखाउन ल्याएको हो के है। अब अति भयो। नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो ग्यास टेकुमा होइन, संसद भवनको सिंहदरबार संसद भवनको गेट अगाडि लगेर यो ग्यास सम्पूर्ण ग्यासहरू तेर्साउने अवस्था आयो। ठाउँ ठाउँमा बिचबिचमा सिलिन्डरहरू घुसारेर देखेँ मैले। आफ्नो मान्छे नातावाद, कसैको मामावाद, भिनाजुवाद, फुपूवाद, विभिन्न नातागोताका विभिन्नहरू मान्छेहरू पनि मैले लगे घुसपेट गरेर देखेँ मैले। तर मैले ग्यास पाउँछु भन्ने मैले आशा गरेको छैन।
ग्यास आपूर्ति सहज भइरहेको बताउने सरकारको यो नौटंकीबाट आजित बनेका उपभोक्ताको आक्रोशको कुरा गर्ने हो भने कुनै सीमा नै छैन।
बाध्यता छ, के गर्नु, बस्नु परिहाल्यो, समस्या छ, के गर्ने अब यस्तै हो। अब के भने नयाँ नेपालको नयाँ सरकार, प्रधानमन्त्री लगायत अन्य दलका नेताहरूलाई जनतालाई दुःख दिएको पनि बधाई छ।
यस्तो त गर्नु नहुने हो नेताहरूले। त्यो नेताहरूलाई शुभकामना, उनीहरूको खुट्टा आनन्द तन्काएर खाइरहेछ, हामी चाहिँ गरिब चाहिँ मरिरहेछ।
कहाँबाट आउनुभयो?
बालाजु।
बालाजु कति बेला?
12:30 बजे।
12:30 बजे।
हजुर।
बच्चा लिएर आउनु भएको छ?
हजुर, बच्चा लिएर।
ग्यास पाइन्छ आज?
आज खै पाउँछ कि पाउँदैन।
ग्यास विक्रेता पनि सरकारको यो शैलीप्रति आक्रोशित बनेका छन्। जिम्मेवारी पूरा नगरी रमिता देखाउन अग्रसर सरकारको गतिविधिले ग्यासमा कालो बजारीलाई मलजल गरेको उनीहरूको आरोप छ।
के देख्यो भने झन् उपभोक्ताहरूलाई झन् गाह्रो हुने, दुःख हुने, 1470 ग्यास 3000 पर्ने, दिन बिताउनु पर्ने, जसको बिचरा मजदुर, स्टुडेन्ट, अब गरी खानेलाई एकदम गाह्रो भएको हुनाले अब भोलिदेखि नै हामी के भन्न चाहन्छौँ भने यो ग्यास यहाँबाट बिक्री वितरण गर्ने होइन, अधिराज्यभरका आफ्नो डिपो कहाँ कहाँ छ, कुन कुन कम्पनीको ती पुर्याएर स्थानीय स्तरमै उपभोक्तालाई ग्यास दिनको लागि म सम्बन्धित उद्योग मन्त्रालय र निगमलाई अनुरोध गर्दछु।
उता व्यवस्थापनको जिम्मेवारी लिएको नेसनल ट्रेडिङ पनि ग्यास उद्योगका काउन्टर आफ्नो परिसरमा राखेर रमिते बनेको छ। एक सिलिन्डर ग्यासका लागि आम उपभोक्ताले बेहोरेको हैरानी सामु नेसनल ट्रेडिङ स्वयं आफू निरीह बनेको छ।
हामीले व्यवस्थित गर्ने पनि हामी हाम्रो तर्फबाट प्रयास गरिरहेछौँ, तर लाइनमै जो बस्नु भएको छ नि उहाँहरूले पनि हेर्नुपर्ने हुन्छ। त्यो त्यति लामो लाइनलाई एउटा संस्था एउटा निकायले मात्रै व्यवस्थित गर्न सक्दैन। किन सक्दैन भने को मान्छे बिचमा घुसेको हो, को मान्छे पहिलेदेखि लाइनमा छ थाहा हुँदैन। त्यो भावनाले हामी जो लाइनमा बसेका छौँ उहाँहरू पनि अलिकति सजग चाहिँ भइदिन पर्छ। ग्यास सहज आपूर्ति हुन नसक्नुमा अब कुनै न कुनै रूपले हामी नै दोषी छौँ। धेरैजसो जिम्मेवार चाहिँ हामी नै छौँ। अब उपभोक्ताहरू पैसा तिर्नुहुन्छ, ग्यास उपभोग गर्नुहुन्छ, उहाँहरूलाई त कसरी दोषी भन्न मिल्यो र?
4 बजीसम्म बाँड्ने भनेका छौँ, 4 बजीसम्म बाँड्छौँ र यहाँ स्टकमा रहेछ भने त्यो ग्यासलाई बेलुका 5 बजीसम्म पनि तन्काउने भन्ने कुरा छ र हामीले सबै लाइनलाई चाहिँ दिन सक्ने सम्भावना अलिक कमै देखिरहेको छौँ।
नेपाल आयल निगमले 3 सातादेखि नै माग अनुसार ग्यास आपूर्ति भइरहेको दावी गर्दै आए पनि बजारमा ग्यास नहुँदा कालोबजारी हटेको छैन। 3 वर्षमा ग्यास सिलिन्डर 15 लाखले बढेर 55 लाख पुगेको अवस्थामा वार्षिक 13% ग्यासको माग बढेको भन्दै निगमले मासिक आयात कोटा 22,500 मेट्रिक टनबाट बढाएर करिब 30,000 मेट्रिक टन पुर्याएको छ। जनवरी महिनामा मात्र करिब 28,000 मेट्रिक टन ग्यास आयात हुने प्रक्षेपण निगमले गरे पनि उपभोक्ताले सहज रूपमा ग्यास किन्न पाएका छैनन्। खानेपानीको अभाव, बत्तीको अभाव र हुँदा हुँदा एलपी ग्यासका लागि समेत पालो कुर्नुपर्ने अवस्थाले जनता निरीह बनाइएका छन्। सरकारले नेसनल ट्रेडिङ मार्फत ग्यासको बिक्री सुरु गरेर बजार हस्तक्षेपको प्रयास गरे पनि यो पर्याप्त हुनै सकेन। तर सरकारको ध्यान आपूर्ति व्यवस्थालाई चुस्त बनाउनेमा भन्दा पनि संस्थानमा राजनैतिक नियुक्ति गर्नेमा केन्द्रित बनिरहेको छ।